मोडर्न स्टार विशेष समाचारमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचार। कलाकार भिसामा विदेश पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा कलाकार इको पक्राउ। रेडियो नेपाल र नेपाल टेलिभिजनलाई सार्वजनिक सेवा प्रसारण संस्थामा रूपान्तरण गर्ने विधेयक पारित। भारतको बिहारमा 40 दिनमा 7 नेताको हत्या। बलिउड अभिनेत्री मलाइका अरोराका बुवा अनिल अरोराको 7 तलाबाट हाम फालेर मृत्यु। भक्तपुरबाट हराएकी महिला जङ्गलमा मृत फेला। अर्घाखाँचीमा जिप दुर्घटना हुँदा एकजनाको गयो ज्यान, 9 जना घाइते। अर्घाखाँचीको गोरुसिंगे सन्धिखर्क सडक अन्तर्गत सिद्धगङ्गा नगरपालिका 12 स्थित हिलेखोला सडकमा डबल क्याब जीप दुर्घटना हुँदा एकजनाको गयो ज्यान, 9 जना घाइते भएका छन्। छत्रदेव गाउँपालिकाबाट बुटोलतर्फ जाँदै गरेको लु 1 ज 4763 नम्बरको डबल क्याब जीप सडकदेखि करिब 60-70 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी विपन कार्कीले जानकारी दिएका छन्। उपसभामुख हटाउने तयारीसँगै सांसदहरूलाई उपत्यका नछाड्न काङ्ग्रेसको निर्देशन। आज बेलुकादेखि शनिबार बिहानसम्म मनसुन सक्रिय हुने सम्भावना। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले देशका धेरै ठाउँमा 3 दिनसम्म पानी पर्ने पूर्वानुमान गरेको छ। सतर्कता अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। मोडर्न स्टार विशेष समाचार आजलाई सकियो। म मनिषा खड्कालाई पनि बिदा दिनुहोस्। नमस्कार।